आगामी एक साता संसद बैठकमा अनुपस्थित हुने भन्दै बिदा मागेका श्रम संस्कृति पार्टीका संसदीय दलका नेता तथा प्रतिनिधि सभा सदस्य हर्कराज राई दार्चुला पुगेका छन्। दार्चुलामा अझै पनि तुइनबाट महाकाली तर्नुपर्ने बाध्यता रहेको खबर बाहिरिएपछि आफूले श्रमदानबाटै त्यहाँ झोलुङ्गे पुल निर्माण गर्ने घोषणा गरेका हर्क शिलान्यास गर्ने भन्दै दार्चुला पुगेका छन्। दार्चुला पुगेर हर्कले भारतसँगको नेपालको सीमा क्षेत्र महाकाली पारी लिपुलेकका लागि भारतले विकास गरिरहेको सडक मार्गको भिडियो समेत तयार पारेका छन्। उनले भारतले गरिरहेको विकास र नेपालीले भोगिरहेको कठिनाईबारे पनि प्रकाश पारेका छन्। उनले सीमा विवादको विषयमा सरकारले समाधान गर्नुपर्ने भन्दै भारतले विकास गर्दा नेपाली विकासमा पछाडि पर्न नहुनेमा जोड दिएका छन्। उनले भिडियो सार्वजनिक गर्दै लेखेका छन्, कुरा बुझ्नु देश चलाउनेहरूले हेर्नै र बुझ्नै पर्ने महाकालीतिरका पीडा, सिमाना पीडा। यसअघि धनगढी विमानस्थलमा सञ्चारकर्मीसँग संक्षिप्त कुराकानी गर्दै उनले सबैलाई पुल निर्माणका लागि श्रमदान गर्न आह्वान गरेका थिए। नेपाली भूभागभित्र रहेको पुल निर्माण गर्न लागि बताउँदै उनले जति सक्दो छिटो पुल निर्माण गरिने बताए। उनले आफ्नो श्रमदान अभियानमा लाखौं मानिस जुटेको बताउँदै दार्चुलामा सामान किनेर श्रमदान गरेर पुल निर्माण गरिने बताए। उनले दार्चुलामा पुल निर्माण गर्ने काम कुनै राजनीतिक उद्देश्य प्राप्तिका लागि नभएको बताउँदै सुदूरपश्चिममा हालसम्म श्रमदानको काम नगरेकाले यहाँ पनि सुरु गर्न लागि बताए। यसअघि उनले सोमबार बिहान काठमाडौँबाटै आफू दार्चुलामा श्रमदानका लागि हिँडेको भन्दै श्रमदान गर्न आह्वान गरेका थिए। उनले लेखेका थिए, म त लागे है दार्चुला, आउनु है श्रमदान गरेर पुल बनाउन, विदेशी ऋण सिन लिँदैन आफू त, म त लागे। साम्पाङले यसअघि आफू निर्वाचित भए लगत्तै दार्चुलामा पुल बनाउने घोषणा गरेका थिए। सोही अनुसार उनले यसअघि नै सो क्षेत्रमा प्राविधिक टोली समेत पठाइसकेका छन्। यता सुनसरी निर्वाचन क्षेत्र नम्बर 1 बाट निर्वाचित सांसद राईले विशेष कामको कारण देखाउँदै संसद सचिवालयलाई आफ्नो अनुपस्थितिको जानकारी गराएका छन्। उनले सभामुखको निजी सचिवालयमा दर्ता गराएको पत्र अनुसार चैत 23 गतेदेखि 5 देखि 7 दिनसम्म प्रतिनिधि सभा र समितिका बैठकमा उपस्थित हुन नसक्ने उल्लेख गरिएको छ। पत्र अनुसार नै उनी सोमबारको बैठकमा उपस्थित भएनन्। प्रतिनिधि सभा नियमावली 2079 को नियम 213 बमोजिम उनले आफ्नो अनुपस्थितिबारे सभामुखलाई पूर्व जानकारी गराएका हुन्। सांसद राईले आफ्नो दल श्रम संस्कृति संसदीय दल सिंहदरबारलाई पनि यसको बोधार्थ दिएका छन्। पत्रमा गते ठिक भए पनि उनले साल भने 2 वर्ष अगाडि अर्थात् 2080 राखेका छन्। उनले स्वयं सामाजिक सञ्जालमा सार्वजनिक गरेको छुट्टीको पत्रमा मिति गलत भएको देखिएको हो। उनले उक्त पत्र सार्वजनिक गर्दै मंगलबार बिहान फेसबुकमा लेखेका छन्, धेरै फण्डा नगर्नु, अरू जस्तो होइन म, जय संसद। अरूलाई होच्याएर गाली गर्दै प्रश्न गर्ने सांसद राईले भने मितिसम्म थाहा नपाएको भन्दै उनको सामाजिक सञ्जालमा आलोचना भएको छ। तर उनले सभामुखलाई लेखेको पत्रमा 2082 साल उल्लेख हुनुपर्नेमा गल्तीले 2080 लेखिन पुगेको जानकारी पनि गराएका छन्। पत्रमा मिति गल्ती लेखिएको बारे स्पष्टीकरण दिँदै उनले फेसबुकमा लेखेका छन्, 2082 को ठाउँमा गल्तीले 2080 लेखिनु ठूलो गल्ती हो कि देशको नक्साबाट लिपुलेक लिम्पियाधुरा चुच्चे नक्सा हटाउनु या हराउनु ठूलो गल्ती हो? धरान उपमहानगरका पूर्व मेयर राई अभिव्यक्तिकै कारण लगातार चर्चामा छन्। हर्कले फागुन 26 यता नै तुइनको ठाउँमा झोलुङ्गे पुल बनाउने भन्दै चन्दा अभियान सुरु गरिसकेका छन्। उनले चन्दा आह्वान गर्दै लेखेका छन्, दार्चुलाको तुइनको साटो झोलुङ्गे पुल बनाउने घोषणा अनुरूप रु 10 देखि माथि जति सहयोग गर्न चाहनुहुन्छ सहयोग गर्नुहोला। हर्कको आह्वानपछि देश विदेशमा रहेका उनका समर्थकहरू पैसा संकलनमा जुटेका छन्। तर दार्चुलाको भारतको अनुमति बिना पुल बनाउन नसकिने सरोकारवालाहरूले बताउँदै आएका छन्। अहिले दार्चुला जिल्लामा एक ठाउँमा तुइन छ, ब्यास गाउँपालिका 2 दुम्लीमा। यो तुइनको एकातिरको छेउ दुम्ली राप्लामा पर्छ भने अर्कातिरको छेउ भारतको उत्तराखण्ड प्रदेश पिथौरागढ जिल्ला तहसिलमा पर्छ। 70 मिटर लामो यस तुइनको बीचमा महाकाली नदी छ, जो नेपाल र भारतको सीमा नदी हो। दार्चुला र भारतलाई जोड्न महाकाली नदीमा 9 ठाउँमा झोलुङ्गे पुल छन्। यी सबै पुल तुइनलाई प्रतिस्थापन गरेर बनाइएका हुन्। तर दुम्ली र पिथौरागढ जिल्लालाई जोड्ने तुइनलाई भने पुलमा प्रतिस्थापन गरिएको छैन। दार्चुला जिल्लाभरिमै एकमात्र तुइन यही हो जसलाई प्रतिस्थापन गर्ने भन्दै हर्क साम्पाङ दार्चुला पुगेका छन्। तर सो स्थानमा पुल बनाउन यसअघि नै नेपाल सरकारबाट बजेट नै स्वीकृत भएर रातो किताबमै लेखिएको भए पनि भारत सरकारले अनुमति नदिएर तुइन प्रतिस्थापन हुन नसकेको स्थानीय जनप्रतिनिधिले बताएका छन्। नेपाल सरकारको परराष्ट्र मन्त्रालयले पटक पटक भारत सरकारलाई पुल निर्माणका लागि अनुमति मागेको, दूतावासलाई पनि पत्र काटेको, तर भारत सरकारले स्वीकृति नदिएका कारण पुल निर्माण हुन नसकेको उनीहरूको भनाइ छ।